नेपाली क्रिकेट टिमका ओपनर कुशल भुर्तेलले लामो समयदेखि ठूलो पारी खेल्न सकेका छैनन्। उनको ब्याट नचल्दा पछिल्लो समय नेपालले ओपनिङमा राम्रो गर्न सकिरहेको छैन। साथै यही पुसमा सम्पन्न नेपाल प्रिमियर लिग एनपिएलमा पनि कुशलको ब्याटिङ निकै झुर रह्यो। उनले एनपिएलमा 7 खेलमा 54 रन मात्र बनाए। कुशलले पछिल्लो 10 म्याचमा एउटा पनि अर्धशतकीय पारी खेल्न सकेनन्। तर उनले जोय ट्रफी एलिट कप अन्तर्गत आफ्नो दोस्रो खेलमा भने आक्रामक अर्धशतकीय पारी खेलेका छन्। नेपाल पुलिस क्लबबाट प्रतियोगिता खेलिरहेका उनले बुधबार मधेस प्रदेश विरुद्धको पहिलो इनिङमा 68 बलमा 10 चौकाको सहयोगमा 63 रनको पारी खेलेका हुन्। खराब लयबाट गुज्रिरहेका कुशललाई यो पारीले केही राहत दिलाउनेछ। लगातार सस्तैमा आउट हुन थालेपछि धेरैले उनलाई केही समय विश्राम दिनुपर्ने आवाज उठाइरहेका छन्। कुशल पहिलो खेलमा ब्याटिङमा फलप नै भएका थिए। उनी उक्त खेलको पहिलो इनिङमा 0 र दोस्रो पारीमा 5 रनमै आउट भए। ब्याटिङमा सन्तोषजनक प्रदर्शन गर्न नसके पनि कुशलले पछिल्लो समय बलिङमा भने लगातार प्रभावित पारिरहेका छन्। जारी प्रतियोगिताको पहिलो खेल अन्तर्गत त्रिभुवन आर्मी क्लब विरुद्ध उनले 5 तथा दोस्रो खेलको पहिलो इनिङमा 2 विकेट लिए। यस्तै कुशलले दोस्रो खेलको पहिलो इनिङमा पनि 2 विकेट हात पारे। जोय ट्रफीमा सर्वाधिक लयमा रहेका खेलाडीमा पर्छन् मधेस प्रदेशका ओपनर मयन यादव। उनले पहिलो खेलमा शतक र दोस्रो म्याचको पहिलो इनिङमा अर्धशतकीय पारी खेलिसकेका छन्। 19 वर्षीय मयनले बागमती विरुद्धको दोस्रो इनिङमा 108 बलमा 12 चौका र 2 छक्कासहित 106 रनको शतकीय पारी खेले। यस्तै उनले पुलिस क्लब विरुद्धको दोस्रो खेलको पहिलो इनिङमा 102 बलमा 5 चौका र 2 छक्काको सहयोगमा 59 रन बनाए। मयनले जारी प्रतियोगितामा 3 इनिङ्समा सर्वाधिक 186 रन बनाएका छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।